तपाईँको आन्दोलनमा भाग लिएको समयलाई हेर्दा तपाईँ निकै सानो उमेरको हुनुहुन्थ्यो होइन? त्यति बेला बलदेव रामहरूले यो सिनो नउठाउने आन्दोलनको नेतृत्व गरिरहनु भएको थियो। तपाईँहरू त्यति बेला त्यो आन्दोलनमा सहभागी हुनुहुन्थ्यो होइन? यो हाम्रो स्वतन्त्रता विरुद्ध छ, यो मानवीयता विरुद्ध छ होइन भन्ने विषयको चेतना कसरी आएको हो?
सबैभन्दा पहिला के भयो भने हाम्रो देशमा त विदेशी एनजिओहरू आउँदै थियो र विदेशी एनजिओहरू आउनुको कारण खास गरेर हाम्रो देशमा जुन नेपाल सरकारले बनाएको योजना, हक अधिकार सम्बन्धी जनचेतनामूलक हाम्रो कानुनमा के के उल्लेख भएको छ उहाँहरूलाई चाहिँ जनचेतना जगाउने, त्यति बेला सरस्वती सामुदायिक विकास मञ्च आउनुभएको थियो। नगाउनु फेरि चमारहरूको रविदास सङ्घ के के सङ्घहरू सुरु भयो, मोची सङ्घहरू सुरु भयो। तराईमा देखेर, पहाडमा देखेर चाहिँ सार्कीहरूको जुन सङ्घ थियो, तराईको विश्वकर्मा दलितहरूको सङ्घ देखेर उताबाट तराईको दलित पनि सङ्गठित हुन थाल्यो। अनि जाँदैन भने अब उनीहरू चाहिँ करचाप लगाउने कि नाकाबन्दी गरिदिने, बहिष्करण गर्ने, धेरै सजायहरू दियो। लाहानमा त त्यो चौधरी बस्ती बढी छ के हो, पद्मनारायण चौधरीको त्यति बेला मन्त्री हुनुभएको थियो लगनलाल चौधरीको। अनि त्यो माराहरूलाई त चाहिँ अर्कै त्यो दलितलाई नै दलितबाट कुटाउनु, त्यो माराहरू चाहिँ नफाल्ने, बहिष्करण गर्ने र मुसहर समुदायलाई रक्सी खुवाएर चाहिँ माराहरूलाई चाहिँ कुट्न लगाउने, त्यस्तो थियो। आफू नकुट्ने तर दलितबाट दलितलाई नै कुट्न, काम गर्न नदिने, दिसा पिसाब गर्न नदिने, किनकि चारैतिर उनीहरूको खेत। त्यस्तो गाह्रो परिस्थिति, खानपिनको लागि केही छैन, घरमा एक सुका पनि छैन, काम गर्न पनि बजारमा लाहानमा दिँदैन, एकदम विडम्बना, धेरै घमण्ड शान्त भयो। अब कसरी खाने? अनि संस्थाहरूले के गर्थ्यो, भिडियो क्यामेरा पनि उपलब्ध गराइदियो र उनीहरूलाई चाहिँ संरक्षणको लागि खानेकुराहरूको ठाउँ ठाउँमा व्यवस्था गरिदिनु भयो। यसरी गर्दाखेरि उनीहरू चाहिँ सक्षम भयो। तर त्यो बहिष्करणलाई चाहिँ त्यो के भन्नु, सखा पारेर नाश पारेर छाडे। अहिले चाहिँ स्वतन्त्र भएर जुनसुकै ठाउँमा, त पहिला के भयो भने अब चाय दोकानमा पिन दिँदैन, किनकि त्यो दलितले खाएको चिया कसरी हामी त्यो गिलासले पखालौँ, प्लास्टिकको गिलास ल्याउनु भयो, तैपनि दलितहरू अटेर खानुभयो, कुर्सीमा बस्नुभयो। त्यो अधिकार त्यतिको होइन, धेरै सङ्घर्ष गरेर ल्याउनु भएको हो। त्यो भनेर मात्रै हुँदैन कि धेरै विडम्बनाहरू समुदायमा छ। तर खास गरेर पहाडभन्दा तराईमा त एकदम विडम्बना छ। जुनसुकै कुरामा चाहिँ धाक लगाएर गर्ने, उहाँ के छ भने पैसावालाको, अहिले पुँजीपति तन्त्र छ नि, पैसावालाहरूको जे गर्न पनि सक्छ, एक मिनटमा जेसुकै हुन सक्छ, किनकि पैसा छ उसको हातमा, तागत छ। अहिले त हेर्नुभएको हिरासतमा नै शम्भु सदालाई हत्या भएको, न्याय पाएन, उनीहरू नै धेरै भयो, धेरै घटनाहरू छ। राजु सदा हस्पिटलमा, अञ्चल हस्पिटलमा नै छटपटाएर मृत्यु भयो कोरोना टाइममा। धेरै विडम्बनाहरू छ। हाम्रो वीरेन्द्र सदाले चाहिँ न्युरो हस्पिटलमा पैसा नपुगेको कारण चाहिँ लास पनि जिन्दोमा त हामी के भनौँ सङ्घर्ष गर्दैछौँ, बन्दकी लाग्दैछौँ, तर मरे पनि लास नै बन्की भएको थियो। तपाईँहरूले सुन्नुभएको थियो, वीरेन्द्र सदालाई चाहिँ हाम्रो साथी थियो, हाम्रो कार्यकर्ता एउटा थियो।
धन्यवाद। निकै घतलाग्दो अत्यधिक चरम दमनले चेतनाको दियो बालेको थियो। अब म यसै गरी फेरि पनि सम्झना विश्वकर्मासँग जान चाहन्छु।
Where did you get it? Was it outside?
तपाईँले अन्तर्जातीय बिहे गर्नुभयो। यो अन्तर्जातीय बिहे गरेका छोरी मान्छेहरू यदि दलित समुदायको छ र ऊ गैर दलितको घरमा गएको छ भने, वा छोरी मान्छे गैर Dalit समुदायको छ र ऊ दलितको घरमा आएर बसेको छ भने यो दुईटा बिचमा कठिन कसलाई बढी छ?
You are going to read it? Where is your No, I will read. I will read in here. In Chitwan.
यो तपाईँको अनुभव पनि जोडेर भनिदिनुहोस्।
AFU. Good, very good.
धन्यवाद महत्त्वपूर्ण क्वेसनको लागि। मैले अलिकति अगाडि एउटा छुट आएको थिएँ, त्यो जोडेर म यो अन्तर्जातीय विवाहको बारेमा जान्छु।
Honestly, I have read it honestly. Sit here, sit.
अलिकति यो सी जातिको बारेमा, यो जात व्यवस्थालाई अन्त्य गर्नको लागि सी जातिको भूमिका के हुन्छ भन्ने कुरा उहाँले राख्नु भएको थियो।
See, I have visited your college.
म नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र हाम्रो पार्टीले यो सी जातिको अवधारणा नवौँ महाधिवेशनले पास गरेको छ।
593.
र सी जाति हामीले किन बनायौँ त भन्दा हाम्रो देशमा यहाँ राजनीतिक कर्मी हाम्रो थुप्रै कमरेडहरूले अगाडि पनि बोल्नु भएको छ।
It was first published in 17. 17.
हामी कम्युनिस्टहरू धेरै छौँ, एमाले पनि कम्युनिस्ट, माओवादी पनि कम्युनिस्ट, अरू धेरै कम्युनिस्ट पार्टीहरू हुनुहुन्छ। तर जात मान्नु हुँदैन, पुरानो संस्कृति मान्नु हुँदैन भनेर त उहाँहरूले सैद्धान्तिक हिसाबले भन्नुहुन्छ, तर व्यावहारिक हिसाबले त्यो जात नमान्ने भए त्यसले के लेख्ने त जात? अनि पुरानो संस्कृति, जस्तै हामीले यो संस्कृतिको कुरा हिन्दू धर्ममा आधारित संस्कृतिहरू छ। हिजो हाम्रो माओवादी पार्टीले त जनैहरू निकालिदिएर ब्राह्मणहरूको गाईको आन्द्राहरू लगाइदिए इतिहासहरू पनि छ। अनि रक्सी खानेहरूलाई टाउकोबाट रक्सी खनाइदिएको, अब त्यो त्यस्तो थुप्रै खालका कम्युनिस्टहरूले यो गर्नु हुँदैन भनिराख्दै गर्दाखेरि आफैले त्यही काम गर्ने जुन खालको हामीले व्यवहारको कुरा गर्दाखेरि हामीले के हेर्छौँ त? सिद्धान्त त हामीले कम्युनिस्टको डकुमेन्टमा के लेखेको छ भन्ने कुरा ठुलो कुरा छैन। आज हामीले व्यवहार त के गर्छौँ भन्ने कुरामा कुनै पनि कम्युनिस्ट पार्टीले जात नमान्ने भए, हामीलाई जात मान्दैनौँ, विभेद मान्दैनौँ भने यो त भाषण मात्रै छ, व्यवहारमा त उहाँहरूले त्यो जात पनि मान्नुहुन्छ नै। तर ल मान्दैनौँ भने के हो त हाम्रो जात भन्दा हाम्रो सी जाति भनेको सम्मान जाति, मानव जाति, कम्युनिस्ट जाति र समाजवादी जाति भनेर हामीले सी जातिको नामाकरण गरेका छौँ। र धेरैजना हाम्रो पार्टीभन्दा बाहिरका जनताहरूले पनि आज सी लेख्न थाल्नु भएको छ र जन्म दर्ता पनि दुई तिनजनाले गराइसक्नु भएको छ। यसले मलाई के लाग्छ भने यो सी जातिले समाजवादी जातिको स्थापना गर्नेछ, मानव जातिको स्थापना गर्नेछ र सबै जातिहरूले एउटै जात लेख्दाखेरि त्यहाँभित्र विभेद रहने छैन। जातकै कारणले काठमाडौँमा कोठा नपाएर हाम्रा थुप्रै दलितहरूले नामको पछाडि ठकुरी, कालाथुकी, अर्को के के नामहरू राखेर आफूलाई सेपरेट गरिराख्नु भएको छ। यो थुप्रै बाध्यताको हल हामीले सी जातिमा देखेका छौँ र त्यो सी जाति हामीले लेखेका छौँ। अब यो बहसमा छ, तपाईँहरूले बहस गर्न पाउनुहुन्छ, यसको बारेमा अध्ययन गर्न पाउनुहुन्छ। अझ योभन्दा अर्को राम्रो जाति आयो भने त्यो जाति पनि हामीले लेख्न सक्नेछौँ।
ठिक छ, यो विषयमा अझ बढी बहस गरौँला।
धन्यवाद।
अहिलेलाई तपाईँले त्यो अन्तर्जातीय बिहेको विषयमा कुरा छुटाउनु भएको छ, यसलाई नै जोड्नु।
मैले अन्तर्जातीय बिहेको बारेमा यो जुन एउटा प्रेमको कुरा हो र हाम्रो जनयुद्धले हामीले जात व्यवस्थाको जरा असाध्यै हल्लाएका हौँ र हामी धेरैले त्यहाँ तपाईँ के जातको हुनुहुन्छ भनेर हामीले सोध्न छाडिसकेका थियौँ र कुन वर्गको यो धनी हो कि गरिब हो अथवा कुन समुदायबाट आएको मान्छे हो भनेर पनि हामीले सोध्न छोडिसकेका थियौँ। र त्यही प्रक्रियामा धेरै नवजोडीहरूले प्रगतिशील विवाह र अन्तर्जातीय विवाह गर्नुभएको थियो। त्यही अन्तर्गत म पनि एउटा जोडी हुँ। र अहिले पछिल्लो चरणमा उहाँले अगाडि क्वेसन गर्नुभएको थियो, नेताहरूबाटै विचलनता किन पैदा भयो भन्ने क्वेसन गर्नुभएको थियो। त्यो विचलनताले थुप्रै थुप्रै जोडीहरूको विघटन भइसकेको छ, सम्बन्ध विच्छेदहरू भइसकेको छ। केही सङ्घर्ष गरेर सफल पनि हुनुहुन्छ र केही असफल पनि हुनुभएको छ। जस्तै जनयुद्धले हामीले जात प्रथा मान्नु हुँदैन, विभेद मान्नु हुँदैन र त्यो हामीले एक प्रकारले जनसत्ताले हल पनि गरिसकेको थियो। तर शान्ति प्रक्रियामा आएर त्यो विषय दोहोरियो, नेताहरूले त्यहाँ अब सफलतामा टुङ्गाउन सक्नु भएन र त्यसको जवाबदेही र त्यसको मार कार्यकर्ताले भोग्नु पर्यो र त्यति बेला धेरै को विघटनतिर गयो र म पनि त्यो मध्येको एउटा अन्तर्जातीय विवाह गर्ने ब्राह्मणसँग विवाह गरेको छु मैले। र अहिले यो समाजको विभेदको प्रत्यक्ष त्यो भोगाइ हामीले पनि भोग्छौँ। र उहाँले दुईटा कुरा गर्नुभएको थियो, जस्तै महिलाले विवाह गर्दा र पुरुषले विवाह गर्दा, त्यसमा पनि पुरुषले गर्दा एउटा ब्राह्मणको छोरी अथवा अर्को कुनै जातको छोरी लिएर आफ्नो घरमा उत्साहका साथ खुसीका साथ भित्राइरहेको हामीले देख्छौँ। यद्यपि उसको फ्यामिलीले अस्वीकार गरेको छ। उदाहरण त हाम्रो आज अजित मिजारको लास टिचिङ हस्पिटलमा छ। मैले यहाँबाट के क्वेसन पनि गर्न चाहन्छु भने त्यो बारेमा कुन पार्टीका लिडरहरू बोलिराख्नु भएको छ र यो सरकार, यो राज्य अथवा यो जात व्यवस्था कति निर्मम छ र कति अपराधी छ भन्ने कुरा त्यो कुराले पुष्टि गर्छ कि कैयौँ वर्षदेखि अजित मिजार अन्तर्जातीय विवाह गरेकै कारण लास बनेर टिचिङ हस्पिटलमा बसिरहेको छ के। यस्तो देशमा हामी छौँ आज र यही देशको एउटा म फेरि उदाहरण पनि हुँ र म जस्ता धेरैजना आज हुनुहुन्छ। त्यस्तै प्रेममा जीवन गुमाउने नवराज विक रुकुमको सोतीमा जुन उहाँको हत्या गरियो, निर्ममतापूर्वक ढुङ्गाले किचेर हत्या गरियो र थुप्रै नेताहरूले उसलाई अपराधीलाई बचाउनको लागि मुद्दा फिर्ता ल्याउने प्रेसर गरियो। र त्यस्तै खालका थुप्रै खालका घटनाहरू दलित किशोरीहरूमाथि हिंसाहरू भइरहेका छन्। ती हिंसाहरूमा पनि प्रेसर गरिन्छ, मुद्दाहरू दर्ता गर्न दिइँदैन। यस्तो खालका थुप्रै खालका केसहरू छन्। र महिला र पुरुषको अन्तर्जातीय विवाहमा उहाँले भने जस्तै पुरुषलाई अलि सजिलो छ, यद्यपि मारिएका त छन्, हाम्रो थुप्रै विभेदहरू त सहिराख्नु भएको छ, तर एउटा दलित, यो पनि अहिले यो पुँजीवादी व्यवस्थाले के गरिदिएको छ भने तपाईँले देख्नु भएको छ, एउटा सम्पन्न परिवार सुनारको छोराले कुनै बाहुनको कुनै जातको छोरी ल्यायो भने केही भन्दैन, ठिकै छ, दलित भएर के भयो त, ठुलो घर छ नि, उसको कार छ नि, गाडी छ नि। यो पुँजीवादी दलाल संसदीय व्यवस्था भन्छौँ हामीले, यो व्यवस्थाले थुपारेको जुन खालको दुर्गन्धित अवस्था छ,
होइन, यसलाई त पुँजीवादी व्यवस्थाको विशेषता पनि भन्न सकियो नि, यदि त्यो धनसँग जोडेर उ गरिरहेछ भने, होइन?
हो यो अहिलेको जुन खालको व्यवस्था छ, के भयो त दलित भयो नि केही भएन, यसो खास्सा खुस्सा केही छैन, गाडी पो छ अरे।
सम्बन्धहरू आर्थिक हैसियतले निर्धारण
अर्थसँग पनि आर्थिक राजनीतिक हिसाबले अब दलितहरूको आर्थिक हिसाबले पनि कमजोर भएको ठाउँमा र नभएको ठाउँमा कि केही हुन्न भनेर खासखुस सजिलो पनि देखिने। तर छोरी मान्छेलाई एउटा उपल्लो जाति भनिएकाहरूले विवाह गर्नुभयो भने तिरस्कार मात्रै होइन, एकदम अस्ति भर्खर तपाईँहरूले काठमाडौँमा मैले मिडियामा देखिरहेको छु, यद्यपि आजभोलि धेरै कुराहरू असत्य पनि हुन्छन्, तर हातमा साङ्लाले बाँधेर अन्तर्जातीय विवाह गरेको कारण मानसिक सन्तुलन गुमाएर एउटा युवा र एउटा युवती थुप्रै सोसल मिडियाहरूले हालिराख्नु भएको छ। यस्तो खालको अवस्थाले के जनाउँछ भने महिलाहरू नै अन्तर्जातीय विवाहमा बढी पीडित हुनुहुन्छ, मलाई त्यस्तो लाग्छ। र यो पनि कारण जात व्यवस्था नै हो।
हस् हस्, धन्यवाद छ।
धन्यवाद।
म फेरि डाक्टर सुभाषलाई एउटा प्रश्न गर्न चाहन्छु। म जुन ठाउँबाट प्रतिनिधित्व गर्छु त्यो ठाउँमा चुलो छोएको निहुमा दलितहरू मारिएका घटनाहरू छन्। अन्तर्जातीय विवाह एउटा बाटो, चुलो छुनु अर्को बाटो हो। सो तपाईँको चुलोमा दलित हुनुहुन्छ होइन, यो कसरी सम्भव भयो? यसले जात व्यवस्थाको जग भत्काउनलाई कतिको सहयोग गर्छ? तपाईँको भान्सामा दलित हुनुहुन्छ होइन, अनि यसले चाहिँ यो जात व्यवस्था भत्काउनमा कसरी सहयोग गर्छ भन्ने लाग्छ तपाईँलाई?
अब यसमा पनि फेरि म आफ्नै व्यक्तिगत कुरा जोड्छु है त। अनि अब खानाको कुरा ल्याउनु भयो, भान्साको कुरा ल्याउनु भयो, पूजा गर्ने कुरा ल्याउनु भयो है। अनि अलिकति स्लो बोल्छु है त, यो अलिकति इन्ट्रेस्टिङ छ साँच्चै, सबैले मलाई लाग्छ अनुकरण गर्न सक्ने कुराहरू छ है त। सबभन्दा पहिला चितवन आएँ म, डक्टर पढेँ, एमडी पढेपछि चितवन पढेँ अनि सिधाएर काम गरौँ भन्ने भयो होइन, लगभग 9 वर्ष अगाडि। अनि घरमा काम गर्न सहयोगी चाहिन्थ्यो किनभने मेरो म्याडम पनि नर्स, म पनि डक्टर, अनि एकजना छोरी भर्खरै 2 वर्ष पनि अलिक भर्खरै सानो एकदम। अनि त्यसपछि घरमा काम गर्ने मान्छे त चाहियो फुल टाइम नै। अनि त्यसपछि हामीले कुरा गऱ्यौँ, ल खाना त भनेको भान्सै हो मेन त, हाम्रो घरमा अरू त केही भएन, भाडामै बसेको पहिला। अनि भान्सामा काम गर्ने भनेपछि हामीले एकदमै सचेत रूपमा नै के गऱ्यौँ भन्दाखेरि हामीलाई दलित महिला नै चाहिन्छ होइन भनेर नै खोज्यौँ।
Situation calm down a little bit. Then Pakistan
अनि अस्पतालमा काम गर्ने म, अनि धेरैजनासँग लिङ्क भयो, ल तपाईँ अस्पतालमा यति काम छ, हामी 15,000 त महिनाको दिन्छौँ, बिहान 2 घन्टा आएर काम गर्ने हो, भाँडा माझ्ने, वासिङ मेसिन केही अरू काम गर्नु पर्दैन, किचनमा मात्रै काम गर्ने भने होइन।
India to kill Ambani, who is the son of that
अनि ल भनेर उहाँले सुरु गर्नुभयो।
They have decided, India has decided to give 50 crore rupees to Pakistan for running the for running the strategy of Pakistan security, police, CRP, everything.
अब मेरो आमा बुवा त म सानै हुँदा मेरो धेरै सङ्घर्ष छ, बित्नु भएको हो। अनि त्यसपछि पवित्राजी मेरो श्रीमतीको चाहिँ आमा हुनुहुन्छ कि, अलिकति एक कक्षा पनि नपढ्नु भएको, अलिकति conservative हुनुहुन्छ, पोखरामै हुनुहुन्छ। अनि उहाँ चाहिँ आइराख्नुहुन्थ्यो अब दलित महिला भनेर। अनि हामीले सुरुकै दिनबाट भन्यौँ उहाँ चाहिँ दलित महिला हो भन्दा, अनि हेर्दा त बाहुनी जस्ती छ नि त भन्नुभयो।
So when Pakistan team that money,
अनि होइन आमा हो भने, ए ज्वाइँ साहब पनि यस्तै जोक गर्नुहुन्छ हजुर भन्नुभयो।
Indian people, Indian villagers were lingering.
अनि पहिला अब एकचोटि दुईचोटि आयो, महिनामा एकचोटि आइराख्नुहुन्थ्यो नातिनीलाई भेट्नलाई।
Couple of they were not actually wanting to kill.
अनि आउनुभयो सुरुमा। अनि पछि बिस्तारै बिस्तारै प्रत्येकचोटि ओ है आमा भनेपछि यति सक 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 माने जस्तो गर्नुहुन्थ्यो।
When Gandhi said, okay, kill.
अनि पहिला विद्रोह नै गर्नुभयो, म खाँदिनँ तपाईँहरूकोमा आउँछु, बाहिरबाट जान्छु, यसै पनि ज्वाइँको घर खानुहुन्न भन्छन् भन्नुहुन्थ्यो, जानुहुन्थ्यो होइन।
Because you have already promised. Give as soon as possible.
अनि त्यसपछि त्यस्तै क्रममा 1-2 वर्ष बसेपछि चाहिँ त यति सामान्य हुनुभयो कि, यति सामान्य हुनुभयो कि होइन, अब पूजापाठ पनि गर्नुहुन्छ होइन, त्यसमा केही छैन, एकदम आस्था।
That was Being a Hindu, he basically for him, Pakistani you are a traitor.
हामी त धार्मिक परिवार, हामी पनि हिन्दू परिवारमा जन्मेको, म फेरि जसले पूजा गर्छ ती मान्छेप्रति मलाई त यति भन्नाले त्यो पूजा गरेर जुन पिस पाउँछ नि उनीहरूले, त्यो देखेर मलाई रिस्या लाग्छ कि वाउ भने जस्तो कस्तो इनर piece के, त्यो गरेर लगभग सबै कुरा।
Die That is what national said in the court, during the hearing.
अब तिनीहरूलाई यत्रो साइन्स बुझ्न, म जतिको यत्रो साइन्स पढेर सधैँ ब्रिलियन्ट स्टुडेन्ट भएर यो गरेको मान्छेलाई त एउटा एथिस्ट भन्नलाई 35 वर्ष लाग्दो रहेछ। जो मान्छेले साइन्स पनि बुझेको छैन, केही पनि बुझेको छैन, यत्रो वर्षदेखि त कथा बुझ्दै बुझ्दै आएको छ। अब ती मान्छेलाई आजको भोलि धर्म छोडो, यो हुँदैन, यस्तो मन्दिर पूजा गरेर कहाँ हुन्छ, मन्दिर ढुङ्गा हो भन्न थाल्यो भने चाहिँ त्यो बर्बादै हुने रहेछ है। त्यो हुँदैन, मैले बुझेको कम्तीमा।
किन भन्दा 35 वर्ष भइसकेको मान्छे यत्रो बुझेर गर्दाखेरि बल्ल बल्ल गर्यो।
After 17 overs, Khan was undefeated history.
तर मेरो छोरीलाई सोध्यो भने since the day she was like speaking, अनि उसले भने कि म त एथिस्ट हो बाबा, अनि संसारमा को को छन् फेमस एथिस्टहरू, मलाई एथिस्ट famous मान्छेको नाम भन्नु न भन्छ क्या उसले।
Pakistan Army has ruled more than 50 years.
अब त्यो त्यस्तो गाह्रो हुने, तर आमाले अहिले यति सहजीकरण, अहिले के भन्नुहुन्छ, उहाँको छोराको भर्खरै बच्चा भएको छ, मलाई दलित जो भए पनि हुन्छ, मलाई पनि घरमा काम गर्ने सहयोगी मान्छे चाहिएको छ, जो परिवार भए नि हुन्छ भन्नुहुन्छ होइन।
Always coup, Imran Khan is now in jail. Every problem in Afghanistan, the north Taliban.
अनि अर्को कुरा है फेरि त्यही मेरो घरमा दलित महिलाले काम गर्नुहुन्छ, उहाँ यति राम्रोसँग सधैँ पूजा गर्ने, मेरो घरमा पूजा गर्ने ठाउँ छ, हामी नगरे पनि म र मेरो म्याडम चाहिँ गर्दैनौँ, अनि उहाँले चाहिँ सधैँ पूजा गर्ने सबै पनि गर्नुहुन्छ होइन।
Taliban, Shia, Sunni, Ahmadiyya, Deobandism,
अब यस्तोबाट कस्तो राम्रो लाग्छ भन्दाखेरि गऱ्यो भने हुन्छ है।
yeah, there are many sects.
अब यो कुरा मैले कहाँलाई भनेको भन्दाखेरि सबैजनाले अब घरका बा आमाले मान्दैनन्, त्यही भएर हामीले त कहाँ जात मान्छौँ र बाहिर त कहाँ मानेछ र घर ल्याउन त सकिन्न नि, बा आमाले मान्दैनन्, हजुरबा हजुरआमाले मान्दैनन्, त्यही हुन्छ नि सबै एन्सरमा होइन।
Many Shia, Sunni, they are ancient, right? Ahmadiyya, Deobandism, Wahhabism, Wahhab.
चाहे त्यो कोठाको कुरा होस् जहिले आओस्, सबै answer के हुन्छ भन्दाखेरि हामीले नगरेर हुन्छ र भनेको, अब घरमा बा छन् आमा छन् ससुरा छन्, उनीहरूले मान्दैनन् त अनि कहाँ हामीले मात्रै गरेर हुन्छ भन्ने खालको कुरा छ।
There was a bidat. Muhammad Ibn Wahhab, from his name there is Wahhabism, Wahhabism.
त्यही भएर गऱ्यो भने, सुरुवात गऱ्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
There are many sects.
र भान्सामा प्रवेश गर्न दिनु भनेको चाहिँ मलाई लाग्छ भान्सामा छोएको कारणले मर्ने कुरा त्यहाँ छ, भान्सामा प्रवेश गर्न दिँदाखेरि त्यो घरको परिवार बन्यो क्या होइन।
In Nepal, Shamsher Bahadur
त्यही भएर मलाई लाग्छ तपाईँहरूले पनि सचेत रूपमा यो प्रयास गर्नुभयो भने जसलाई गाह्रो भएको छ नि घरमा बस्नु भएको, एक घरमा एकदम संयुक्त परिवारमा बसेकोमा सुरुमा गाह्रो होला होइन, अब यो कस्तो जस्तो लाग्ला, तर त्यो प्रयास गऱ्यो भने साँच्चै काम गर्छ जस्तो लाग्छ मलाई।
Birbal,
अब मेरो अनुभव हो यो चाहिँ। धन्यवाद।
हस्, धन्यवाद। यो।